दर्शकवृन्द, तपाईँहरूको माझमा हामी रानीबन ब्याटमिन्डन टिम फेरि महत्त्वपूर्ण सूचना ल्याएर उपस्थित भइसकेको छौँ। रानीबन ब्याटमिन्डन टिमको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। दर्शकवृन्द, हाम्रो रानीबन ब्याटमिन्डन टिमबाट आज विशेष हाम्रो भक्त बहादुर पुनलाई चाहिँ हामी रानीबन ब्याटमिन्डन टिमबाट चाहिँ हामीले सम्मान गर्न गइरहेको छौँ र उहाँले हिजोको दिनमा हाम्रो रानीबन ब्याटमिन्टन टिममा चाहिँ महत्त्वपूर्ण भूमिकाहरू निभाउनु भएको र खेल मैदानमा चाहिँ जुन यो खेललाई यसरी अगाडि बढाउनुपर्छ, यसरी चाहिँ अगाडि लैजानुपर्छ भन्दै हामी रानीबन ब्याटमिन्टन टिमलाई महत्त्वपूर्ण भूमिका निभाउनु भएको हुँदा आज हामीले रानीबन ब्याटमिन्टन टिमबाट चाहिँ हामीले उहाँलाई सम्मान गर्न गइरहेको छौँ। सम्मान गर्नको लागि हाम्रो रामचन्द्र खड्काद्वारा सम्पूर्णबाट सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद गुरु। अब यस रानीबन ब्याटमिन्डन टिमका खेलाडी हाम्रो आदरणीय भक्त सर, अब यस अर्थमा म खुसी पनि छु, दुखी पनि छु र ऋणी पनि छु। यस अर्थमा खुसी छु, आफ्नो घर परिवार बालबच्चासँग चाहिँ परिवारसँग नजिक हुने कुराहरूमा खुसी छु। दुखी यस अर्थमा छु, यत्रो लामो समयसम्म सँगै चाहिँ सङ्गत गरेर बसियो र त दुःख सुख साटेर बसियो। यहाँले कहिल्यै पनि आफ्नो साथीभाइभन्दा चाहिँ अरूलाई कसैलाई पनि ठुलो मान्नु भएन। अब ऋणी यस कुराहरूमा छु। अहिले हाम्रो बन्दै गरेको नयाँ कोड गर्दाखेरि रात दिन खटेर आफ्नो चाहिँ अमूल्य समय दिनुभयो र चाहिँ त्यो कोडमा चाहिँ 2-4 दिन खेल्न नपाउँदा पनि हामीले बिदाई गर्नुपर्नेको क्षणमा चाहिँ हामी चाहिँ अत्यन्त दुखी छौँ र फेरि जहाँ जो जता भए पनि हामी भेट्ने छौँ र चाहिँ सरको काठमाडौँ बसाइ जता हुँदाखेरि पनि अथवा चाहिँ आउँदाखेरि हाम्रो टिमसँग चाहिँ समन्वय गरेर आउनुहुन्छ भने आशावादी पनि छु। अब जस्तै हाम्रो गुरुले भने जस्तै गर्दाखेरि मैले यस मायाको चिनो सम्झना स्वरूप उपहार हाम्रो आदरणीय दिदी सुषमा लामाज्यूलाई, हाम्रो चाहिँ टिमको ज्येष्ठ दिदी, उहाँको हातबाट हस्तान्तरण गरिदिन पनि मैले अनुरोध गर्दछु। भन्दाखेरि हाम्रो एकदम एकदम मेहनती, एकदम लगनशील हाम्रो मित्र यहीँबाट मैले सम्झन चाहन्छु भोजराज पोखरेल सरको उपस्थिति भएन कारणवश उहाँ भेली बाहिर हुनुहुन्छ र उहाँको म्याडम पनि हाम्रै टिमको हुनाले चाहिँ हामी सम्पूर्ण जे जति छौँ उपस्थित हुने चाहिँ कोसिस गरिरहेका छौँ। प्लिज दिदी। ल ल ल।
अलि नजिक ल्याउनु, अलि नजिक ल्याउनु।
र अब खाता लगाउने कार्यक्रम मसमा अब शान्ति दिदीबाट नै सम्पूर्ण पहिला महिला दिदीबहिनीबाट चाहिँ नि
सकिएको छ है। तपाईँ खाता लगाउने बेलामा कहिले गएको तपाईँ? होइन, फेरि हामीतिर यही चलन छ नि, खुला राख्नु फेरि हामी मिल्दैन।
ल न सुरु गरेँ। अब आउनु तारा पोखरेल म्यामले भयो, प्लिज गोविन्द। र खाताको कार्यक्रम सकिसकेपछि आफ्नो मन्तव्य राखिदिनु हुन पालै पालोसँग चाहिँ संक्षेपमा सबैलाई चाहिँ अनुरोध गर्दछु।
क्षणिक समयको लागि यो पक्कै पनि फेरि काठमाडौँ आगमन हुनेछ।
हाम्रो गोविन्द
सदैव कामना कहिले पनि हाम्रो
शर्मा सर भावुक हुँदै खाता लगाएको अवस्था छ र क्रमशः चाहिँ लगाइदिनु हुन सम्पूर्ण चाहिँ सरहरू मित्रहरूमा चाहिँ हार्दिक अनुरोध गर्दछु।
सरलाई अल the best भन्दै अझै विशेष जिम्मेवारी।
र मेरो हकमा पर्दाखेरि मैले कतै खाता नलगाइदिन पाए नि हुन्थ्यो, यहीँ सँगै राख्न पाए नि हुन्थ्यो भन्ने चाहिँ आफूलाई चाहिँ त्यस्तो चाहिँ फिल भइरहेको छ। र हाम्रो विमल सरले एक शब्दमा कहिल्यै पनि नबिर्सिनु भन्ने चाहिँ मिठो शब्द हाम्रो आदरणीय गुरु हाम्रो झाँक्री सङ्घको चाहिँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँ खेलकुदमा छोटो समयमा लामो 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 प्रगति गर्नुभएको उहाँको योगदानको धन्यवाद। हाम्रो राम कुमार तामाङ सर आउनुभएको छ। अब उहाँले ल ल ल मेरो म्याडम सुशीला खड्का उहाँ पनि कता कता भावुक भएको जस्तो महसुस पनि भइरहेको छ। र हाम्रो मिष्टान भाइ भक्त विदाई हाम्रो भक्त सरको नाति पनि हुनुहुन्छ, राम्रो खेलाडी। र अन्तिममा म आफैले
हाम्रो रामचन्द्र मित्रबाट खादा लाएर सम्मान भइरहेको छौँ र सम्पूर्णमा हामीले यस्तै जानकारीहरू ल्याएर आउनेछौँ।
दिदीको खुवाइदिनु होइन म खुवाउँदिनँ, मेरो जुठोमा म खुवाउँदिनँ।
यस्तै गरी अहिले हाम्रो शुभको लागि दही खुवाउने कार्यक्रम हुन गइरहेको छौँ।
अबको कार्यक्रम संक्षेपमा मन्तव्य राखिदिनु हुनलाई चाहिँ आदरणीय सुषमा दिदीबाट ल ल सुषमा दिदीको तर्फबाट एकदम जहाँ हुनुहुन्छ खुसी रहनु, हामीलाई नबिर्सिनु भन्ने चाहिँ ऊ आएको छ। र चाहिँ आदरणीय शान्ति दिदीलाई केही दुई शब्द राखिदिन अनुरोध गरेँ।
ल बसेरै। ल, सर्वप्रथम त यहाँ सबैजना उपस्थित हुनुभएको महानुभावहरूलाई नमस्कार। हाम्रो श्रद्धेय नै भन्नुपर्छ, उमेरको हिसाबले भाइ भए पनि श्रद्धेय नै भन्नुपर्छ, जिम्मेवारीको हिसाबमा श्रद्धेय नै हुनुहुन्छ भक्त सर। आज हामीबाट बिदा हुँदै हुनुहुन्छ, तर यो बिदाई होइन, यो उहाँको लागि अझ थप जिम्मेवारी थपिएको हो र हामीले बिदाई गर्नलाई खाता लगाउन मात्रै तयार छैनौँ कि उहाँलाई अब फेरि थप जिम्मेवारीका साथ यहाँ आउनुहुन्छ र स्वागत गर्नलाई पनि त्यति नै लालायित छौँ। यो हातहरू खाता लगाउनलाई पनि त्यति नै तयार छन्। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, प्रगतिको कामना हाम्रो सबै समूहको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट पनि। उहाँ जहाँ हुनुहुन्छ योभन्दा अझ प्रगति भएको हामी हेर्न चाहन्छौँ। उहाँलाई सधैँ शुभकामना र थप जिम्मेवार उहाँ यहाँभन्दा अझै थप जिम्मेवार हुनुहुन्छ, हामी त्यो कुरामा विश्वस्त छौँ। र जहाँ गए पनि उहाँले हामीलाई भुल्नुहुने छैन र हामीले उहाँलाई हामी जुन भूगोलमा रहे पनि यति नै हर्टली मिस गरिरहेको हुन्छौँ। उहाँ सधैँ हाम्रो मनभित्र हुनुहुन्छ। सरकारबाट निकालिए पनि उहाँ हाम्रो मनबाट निकालिनु भएको छैन र फरक मत राख्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनभने सत्यको पक्षमा हुनुपर्छ। कसैको कुर्सी पाइएला कि पद पाइएला कि भनेर लालायित भएर कहिले पनि बस्नुहुने छैन। यो कुरामा म विश्वस्त छु। धन्यवाद।
आदरणीय गोविन्द सर यहाँको चाहिँ मन्तव्यको लागि अनुरोध गरेँ।
Thank you sir, thank you. सर्वप्रथम त रानीबन ब्याटमिन्डन टिम, हाम्रो टिम जुन उत्साह हौसला अनि सम्पूर्ण कुराहरूले भरिपूर्ण छ, यो टिमप्रति म एकदमै आभारी व्यक्त गर्न चाहन्छु। सबै टिमको खेलाडीहरूप्रतिको एउटा जोस, उत्साह, जाँगर र समर्पण जुन भाव छ, यो भावप्रति म कृतज्ञ छु। समय सन्दर्भसँगै, समय अगाडि बढ्ने क्रमसँगै हाम्रो भक्त सरको बसाइ यहाँबाट छुटिन गएको छ। आजको यो दिनमा छुटिन हामी सम्बन्ध हाम्रो भावनाले कहिल्यै पनि टाढा हामी सोचिरहेका छैनौँ उहाँलाई। उहाँ फेरि पनि पुनरागमन हुन सक्ने सम्भावना त छँदैछ, तथापि हामीहरू उहाँ केही टाढा जानु हुने अवस्था आएकोले हामीले यो बिदाईको सानो प्रोग्राम गऱ्यौँ। यसलाई बिदाई नबनाउँ, किनभने हामीहरू यो बिदाईको सङ्घारमा होइनौँ, हामी एउटा सम्झनाको सङ्घारमा छौँ। हामीले आफ्नो मन साटासाट गर्ने यो सङ्घार मा आज हामी उपस्थित भएका छौँ। उहाँ एउटा विद्युत प्राधिकरणमा करिब 8 वर्षको बसाइ, जुन बसाइ नेपाल र नेपालीहरूको हकहितको लागि थियो उहाँको बसाइ। उहाँले चाहिँ एउटा राजनीतिक नियुक्तिको जिम्मेवारी पाएर पनि देशलाई एउटा विद्युत को सहजता सँगै उहाँले आफ्नो जीवनमा डोराइरहनु भएको थियो।
उहाँको काम र उहाँको लगनशीलता यो देशले मूल्याङ्कन गरेको छ। हामी उहाँलाई हृदयबाट आफ्नो मनबाट कहिले पनि भुल्न सकेका छैनौँ। उहाँले फरक मत राख्नुभयो, नोट अफ डिसेन्ट सरकारलाई बुझाएर उहाँले स्पष्टीकरणमा पर्नुभएको छ। यो भनेको शान्ति दिदीको शब्दमा मैले उहाँकै शब्द चोर्नु पर्दा उहाँ चाहिँ एउटा सच्चाइ को एउटा वफादारिताको उदाहरण हो भन्न चाहन्छु। उहाँलाई हमेसा यस रानीबन ब्याटमिन्डन टिमले कहिले पनि भुल्ने छैन। उहाँलाई सधैँ हामी स्वागत गरिरहनेछौँ। मलाई किन किन उहाँ टाढा भएको जस्तै लाग्दैन, उहाँ मनबाट नजिक हुनुहुन्छ र उहाँ फेरि पनि हाम्रो टिममा समावेश हुनुहुनेछ आगामी दिनमा भन्ने एकदम प्रतिबद्धता मेरो मनबाट आएको छ। किनकिन आज यहाँ उपस्थित भएर जुन हौसला प्रदान गर्नुभएको समस्त परिवार, हाम्रो ब्याडमिन्टन टिम परिवारको तर्फबाट म फेरि पनि उहाँलाई हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद नमन गर्न चाहन्छु। भक्त सर, नभुल्नुहोला, हाम्रो टिमलाई सदैव माया दिनुहोला भन्दै म दुई शब्द अन्त गरेँ। धन्यवाद।
धन्यवाद गोविन्द सर। यसै क्रमको सिलसिलामा हाम्रो आदरणीय व्यक्तित्व एकदम समाजसेवी, हाम्रो टिमको लागि अत्यन्त मेहनत गर्ने चाहिँ आदरणीय सर चाहिँ इन्जिनियर विष्णु गौतम सर कार्यव्यस्तताको कारण चाहिँ आउन सक्नु भएन। उहाँलाई पनि हामी नभए पनि उहाँले पनि मेरो तर्फबाट नि मैले बच्चा पुऱ्याउनै जानुपर्ने भएको कारणले चाहिँ आउन सकिनँ। मैले एकदम मिस गरेको छु, सक्दासम्म म कोसिस गर्छु भनेर चाहिँ भन्नुभएको थियो। नआउँदाखेरि पनि उहाँले सर जति छ हाम्रोभन्दा पनि बढी चाहिँ माया सम्मान उहाँको तर्फबाट नै मैले यहाँबाट चाहिँ मैले रिलिज व्यक्त गर्न चाहेँ सर। यसै क्रममा हाम्रो आदरणीय सर निरञ्जन सरलाई पनि दुई शब्द राख्दैन अनुरोध गरेँ।
नमस्ते सबैजनालाई। छोटो रूपमा मैले यही भन्न चाहेँ कि भक्त सर एकदम सरल व्यवहारको धनी, सर्ट हान्दा पनि हाँसिरहने, सर्ट खाँदा पनि हाँसिरहने होइन, एकदम हँसिलो हँसिलो व्यवहार, एकदम सबैको चाहिँ प्रिय भक्त सर आफ्नो यो उसको सिलसिलामा अब बुटोलतिर जाँदै हुनुहुन्छ। त्यसको लागि अब उहाँको जिन्दगीमा अझै चाहिँ राम्रा राम्रा चाहिँ अपर्च्युनिटीहरू आउँदै जाओस्, अझै चाहिँ हुँदै जाओस्, प्रगति हुँदै जाओस् भन्ने कामनासहित मैले हजुरलाई बिदाई गर्न चाहेँ। र भोलि फेरि भेट हुनेछ काठमाडौँ त पक्कै पनि विभिन्न कामको सिलसिलामा आउनुहुनेछ, त्यो बेलामा टिममा आएर एक दुई सर्ट फेरि हान्नु होला भन्ने चाहिँ कामनासहित उहाँलाई बिदाई गर्न चाहेँ। हस्।
धन्यवाद हाम्रो निरञ्जन सरले। र मैले जति जति कुराहरू गर्दाखेरि पनि उहाँको प्रशंसा गरेर अथवा चाहिँ उहाँको गहिराइमा पुग्दाखेरि त्यो चाहिँ काहीँ न काहीँ कमी नै हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ एउटा सरकारले चाहिँ प्रशंसा गरेको, कुनै एउटा चाहिँ नेपालले चाहिँ प्रशंसा गरेको एउटा विद्युत प्राधिकरणमा सञ्चालक समितिमा रहेर लोड सेडिङ अन्त्य गर्नलाई ठुलो भूमिका खेल्नुभएको उहाँले चाहिँ एउटा चाहिँ नेपालले चाहिँ 3 करोडले चाहिँ प्रशंसा गरेर भ्याउँदैन नि, एउटा हामी सानो एउटा टिमले चाहिँ कहिले पनि भ्याउँदैन। त्यस कारणले गर्दाखेरि मेरो दुई शब्द अथवा त्यहीँ टुङ्गाएर दुई शब्द गुरुलाई राख्न लगाउँदै अनि अन्तिममा हाम्रो चाहिँ मन्तव्य चाहिँ आफ्नो मन्तव्य राखिदिन आदरणीय भक्त सरलाई चाहिँ आग्रह गर्छु। गुरुले आफ्नो चाहिँ मन्तव्य राखिदिनु होला। आदरणीय हाम्रो केन्द्रीय झाँक्री सङ्घको अध्यक्ष गुरुलाई मन्तव्य राखिदिन फेरि पुनः अनुरोध गरेँ। ल त
उहाँलाई। दर्शकवृन्द, तपाईँहरूको माझमा म चेत बहादुर थिङ उपस्थित भइसकेको छौँ र यस्तै गरी हाम्रो जुन रानीबन ब्याटमिन्डन टिमबाट चाहिँ आज हाम्रो जुन भक्त सर हुनुहुन्छ, भक्त सरलाई हाम्रो भक्त सरलाई चाहिँ हामीले बिदाई गर्न लागेको होइन कि अब फेरि फेरि काठमाडौँ आउँदाखेरि आज अवश्य पनि हामीलाई भेट्न आउँछ भन्ने आशा छ। तर यो आज बिदाईको कार्यक्रममा अलिकति मनभित्रबाट भावुक भएर मनभित्रबाट चाहिँ आफूलाई अलिकति मनमा चाहिँ आफूसँग सधैँ बिहान उठ्दा सँगै गएर गेम खेल्ने साथी नहुँदाखेरि चाहिँ हुँदैन कि भन्ने आफूलाई मनमा भावुक हुँदो रहेछ। र आज हाम्रो भक्त सरलाई बिदाई गर्ने क्रममा चाहिँ जुन उहाँले जुन सरकारबाट पनि जुन तपाईँको विद्युतको काममा चाहिँ उहाँको प्रशंसा गरेर प्रशंसा गरेर पनि हामीले भ्याउँदैन। उहाँले विद्युतको कारणमा पनि अहिले नेपालमा चाहिँ एउटा लोड सेडिङको अन्त्य गर्नको लागि जुन साथ दिनुभएको हाम्रो भक्त सर हुनुहुन्छ, उहाँ पनि एउटा व्यक्ति हो कि नेपालमा चाहिँ हिजोको दिनमा 24 घन्टामा चाहिँ तपाईँको 4 घन्टा मात्रै विद्युत आउँदाखेरि चाहिँ यसको अन्त्य हुनुपर्छ भनेर एउटा अघि बढेर लड्ने उहाँ पनि एउटा युद्ध हो भनेर हामी भन्न चाहन्छौँ। आजको दिनमा जुन अहिलेसम्म चाहिँ यो विद्युतको क्षेत्रमा पनि उहाँले चाहिँ जुन माथि कार्यवाहक भएर जुन काम गरेर अहिले जुन सरकारलाई हस्तान्तरण गरेर चाहिँ उहाँ अहिले आफ्नो जुन जनताको सेवाको लागि फेरि पनि उहाँ सधैँभरि छ भनेर उहाँले मनदेखि भनेको छ। र यसै गरी म नेपाल झाँक्री सङ्घको तर्फबाट पनि मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई आज म के भन्न चाहन्छु भने उहाँको सुख शान्ति होस्, उहाँको सोचेको आँटेको पुरा होस्, अझै पनि टेकेको पाइला पाइला सफलता होस् भन्न चाहन्छु। अब पनि फेरि फेरि पनि काठमाडौँमा आउँदाखेरि चाहिँ हाम्रो रानीबन ब्याटमिन्डन टिमलाई सम्झेर हामीसँग गेम खेल्नको लागि आउँछ भन्ने मनदेखि नै आशा लिएको छौँ भन्दै मेरो दुई शब्द उहाँसँगबाट छुटिन मन त छैन, तैपनि दुई शब्द यहीँ टुङ्गाउँदै छुटिन चाहन्छु। नमस्कार, लासो फ्याफुल्ला।
अब आफ्नो मन्तव्य राख्दैन चाहिँ आदरणीय व्यक्तित्व हाम्रो भक्त बहादुर पुन जलन सरलाई चाहिँ आग्रह गरेँ।
यो आजको बिदाई कार्यक्रम भनौँ, यो कार्यक्रममा चाहिँ सहभागी सबै मेरा साथीहरू, म यहाँहरू सबैलाई नमस्कार छ। मलाई चाहिँ के बोलौँ के बोलौँ जस्तो लागिरह्यो। मलाई हिजो चाहिँ रामचन्द्र दाइले बिदाई भन्दा म जिस्किरहेको थिएँ कि मलाई यति साह्रै सिरियस जस्तो होला कार्यक्रम जस्तो लागिरहेको थिएन। तर यहाँसम्म आइपुग्दाखेरि चाहिँ बोल्दा पनि कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त गरौँ म आफै अन्यलमा छु होइन। जे होस्, म मेरो जिन्दगीको कालखण्डमा धेरै ठाउँमा चाहिँ भाडामा बसेँ, जस्तो बुटोलमा पनि बसेँ घर बनाउनुभन्दा पहिला एउटा उसमा। यस्तो खालको मित्रता चाहिँ कोही पनि देखिनँ मैले होइन। यो यहाँ चाहिँ एकदमै सम्झिने लायक चाहिँ ऊ छ। मलाई बोल्न पनि अलि अप्ठ्यारो लागिरहेको छ कि अहिले यो गर्दाखेरि। अब म तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, यो जो साथीभाइ कदर गर्नुभयो। मलाई चाहिँ अलिक अप्ठ्यारो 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 भयो कि बोल्दाखेरि पनि होइन। अनि चाहिँ खासमा म यो बिदाई नै भन्दा पुराना दिनहरूको पनि याद आयो कि हामी जस्तो त्यसमा यो रानीबन टिममा सुषमा दिदी जस्तो एकदमै पाएको दिदी भएर पनि हाम्रो टिममा सधैँ सँगै रहिरहनु भयो। उहाँ लगायत शान्ति दिदी, हाम्रो Govind sir, Nirajan sir, Bimal sir त मेरो ब्याडमिन्टन गुरु नै हुनुभयो। यहाँको बसाइको सबभन्दा ठुलो उपलब्धि भने मेरो के हो भने मैले चाहिँ ब्याडमिन्टन खेल सिकेँ। म यहाँ आउनुभन्दा पहिला कहिले पनि त्यो खेलेको थिएन, कहिले काहीँ यो पटक पटक स्कुलहरूमा देखियो होला। त यहाँबाट चाहिँ एउटा गुण लिएर गएँ। यहाँको चाहिँ अर्को विशेषता भनेको मलाई के लाग्यो भने म अरू ठाउँमा उ गर्दाखेरि घरबेटी र भाडामा बस्नेहरूको ग्रुप छुट्टै, सोचाइ छुट्टै, भिन्नता छुट्टै हुन्थ्यो। तर यहाँ चाहिँ मैले त्यो एकदमै समान व्यवहार पाएँ। त्यो चाहिँ यहाँहरूको एकदम प्रशंसनीय छ। यसका साथसाथै यहाँ चाहिँ काठमाडौँको कोर सिटी र यहाँको एउटा भिन्नता मैले के पाएँ भने काठमाडौँमा धेरै मान्छेहरू चाहिँ सेल्फ सेन्ट्रिक छन्, अब अलिकति आफू बाहेक अरूलाई नसोच्ने खालका छन्। तर यहाँको टोली चाहिँ समाजलाई के गरौँ त्यस्तो भन्ने खालको भाव छ। विशेष गरी रामचन्द्र दाईको त्यो चाहिँ जुन लिडिङ कला छ, समाजलाई के गरौँ भन्ने, यसमा चाहिँ दाईले चाहिँ कन्टिन्यू गर्नुहुनेछ। जस यो कुरा चाहिँ मेरो जीवनमा पनि सम्झन लायक छ भन्ने कुरा राख्न चाहन्छु। अब मेरो आफ्नो कुरा गर्दा बल्ल अलिकति होइन, मलाई अघि चाहिँ एकदमै अप्ठ्यारो महसुस भयो कि बोल्दा बोल्दा पनि बिदाई भनेपछि। मेरो आफ्नो कुरा गर्दाखेरि अब यो नोट अफ डिसेन्ट भन्ने कुरो त राष्ट्रको मामला भयो, तपाईँहरूले बुझ्नुभएकै छ। सायद हिजो विकास थापा भन्ने एकजना पहिलाको अन्नपूर्णको पछि कान्तिपुर कता कता पनि एकजना पत्रकार छन्, उनले स्वतन्त्र विश्लेषण गरेका छन्, त्यो इन्टरभ्यू पनि सुन्नु होला, किनभने तिनी ऊर्जा विशेषज्ञ नै हुन्। हामीले देश, जनता र राष्ट्रको हितकै लागि अडान राखेको हो। यो देशमा चाहिँ कस्तो छ भने शासन सत्ता राजनीतिक दलहरूले भन्दा पहिल्यैदेखि एउटा ग्रुपले चलाइरहेछ कि पहिला राजा र राजा वरिपरिका मान्छेहरूले चलाउँथे, त्यसपछि चाहिँ बहुदल आयो, गणतन्त्र आयो। गणतन्त्र आउँदाखेरि पनि तिनै वरपरका चाहिँ अलिक शक्तिशाली धनाढ्य मान्छेहरू नै सत्ता चलाइरहेछन्। अब यो विद्युतको पनि त्यो बेलामा के थियो भने अब कैयौँ कुराहरू हामीसँग बोल्नलाई प्रमाण त छैनन्, अब यो बोल्दा फेरि बाहिर जाला। खासमा देशमा लोड सेडिङ नै हुन्न थियो कि समानुपातिक वितरण गरेको भए मान्छेहरूले चाहिँ विद्युतको सिस्टमबाट एक किसिमको चाहिँ चोरी गरेरै सिस्टम नै कोल्याप्स गरेर चाहिँ विद्युत लिइरहेको थियो। यो त मैले मात्रै नभएर ऊर्जा मन्त्रालयको एउटा प्रतिवेदनले वीरगन्जका एक करिब करिब 14 + 1 गरी 15वटा उद्योगले चाहिँ अनाधिकृत रूपमा बिजुली प्रयोग गरेको भन्ने प्रतिवेदनै दिएको छ त्यो बेलामा। त्यसकारण त्यो प्रयोग पनि कस्तो भयो भने बाहिरभित्र सबै मिलेर चाहिँ विद्युत प्रयोग गर्ने, देशलाई चाहिँ नि अन्धकारमा राख्ने, आफ्नो मात्रै फाइदा सोच्ने, त्यस्तो खालको भइसकेपछि हामी त्यसको विरुद्ध लामो समयसम्म सङ्घर्ष गऱ्यौँ। मैले त मेरो प्रतिवेदनै दिएँ, त्यो प्रतिवेदन तपाईँहरूले पनि सबैले पढ्नु भएको छ। करिब करिब 6 अर्ब रुपियाँ तिमीले तिर्नुपर्छ भनेको, पछि चाहिँ उनीहरू झगडा गर्दा गर्दै त्यो चाहिँ पेनाल्टी सेनाल्टी सबै गरेर 22 अर्ब पुगेको छ। अब यो ठुलै छ, यसमा चाहिँ नि नलिन नउठाउन भनेर कसैले बोल्न पनि सक्दैन। तर उनीहरू लिङ्गरिङ गर्ने, डिलिङ गर्ने के के गरिरहेछन्। अस्ति के अरे अर्घाखाँची सिमेन्टको उसमा चाहिँ जिल्ला अदालतको फैसला के छ भने यो चाहिँ पैसा तिर्नलाई डिले गर्ने गलत मनसायले चाहिँ यहाँ आयो, शुद्ध हात र शुद्ध मनसायले मुद्दा आएको छैन भनेर ठहर खण्डमै फैसला गरेर खारेज गरिदिएको छ कि। त्यस कारण यस्तो छ। अब यो यसको लामो कथा छ, म त्यतातिर गइनँ। जे होस् म तपाईँहरूलाई के प्रतिबद्धता गर्छु भने मेरो जीवनमा जहाँ भए पनि देश र जनताकै लागि लडिरहनेछु। तपाईँहरू चाहिँ मेरो लागि एकदमै सम्झनायोग्य साथीहरू हो। यो बिदाई गरे तापनि म चाहिँ बेला बेलामा यो रानीवन चाहिँ ब्याडमिन्टन खेल्न आइरहनेछु। अब ब्याडमिन्टन सिकाउनु त मेरो विमल सर त गुरु नै हुनुभयो, मैले धेरै ठाउँ भनेको पनि छु, खेल्ने बेला पनि भनेको छु होइन। हामी त उहाँ नभइदिएको सायद हाम्रो खेलै इम्प्रुभ पनि हुन्थेन। तपाईँहरूको यो जुन टिम स्पिरिट छ, जस्तो हामी कहाँ के छ भने जान्नेलाई नजान्नेलाई खेलाउन सिकाउने, कतिपय ठाउँहरूमा चाहिँ पुरुषले मात्रै खेल्ने, महिला नखेल्ने त्यस्तो स्थिति पनि छ। त्यसमा पनि सबै सहभागी भएर हामीले जो खेल्यौँ यसको लागि चाहिँ यो भावनात्मक एकतालाई कायम राखिरहनु होला। र तपाईँले जे शुभकामना दिनुभएको छ मेरो जिन्दगीमा चाहिँ के अरे त्यो शुभकामना सदैव मेरो साथमा रहिरहनेछ भन्ने आशा र विश्वास लिएको छु। अब अहिले चाहिँ धेरै राजनीतिक कुरातिर त्यतातिर नजाउँ, हाम्रो यो भावनात्मक कुरा भयो। त्यस कारण यही कुरा गर्दै अन्त्यमा म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै पछिसम्म पनि संयुक्तमा सँगै रहनेछौँ भन्ने कामना गर्दछु। हस्, धन्यवाद यहाँ सबैलाई। मलाई चाहिँ पहिला अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस भयो।
धन्यवाद हाम्रो भक्त सर। उहाँले संक्षेपमा भन्दाखेरि रानीबन ब्याटमिन्डन टिमलाई जहाँ गए नि भुल्ने छैन र देश र जनताको लागि सधैँभरि लडिरहनेछु र केही अंश उसमा यदि सुरुदेखि नै लोड सेडिङ भन्ने चाहिँ शब्द नै रहन्थेन, यदि चाहिँ सबैले सही सलामतले काम गरिदिएको भन्ने चाहिँ राखिदिनु भयो। यहाँको लागि चाहिँ हजुरलाई चाहिँ मुरी मुरी धन्यवाद। र चाहिँ अर्को प्रसङ्ग हामीलाई यहाँसम्म चाहिँ जोड्ने हुने हाम्रो आदरणीय विमल सरले नै हामी सबैलाई चाहिँ सिकाउनु भएको, हामी सबैका गुरु, हामी सबै ब्याडमिन्टनको गुरु विमल सरलाई नि धन्यवाद भन्दै अब जसको जति व्यस्तता भए पनि 5 मिनट यसो चिया कफीको लागि टाइमको लागि चाहिँ वेट गरिदिनु हुन चाहिँ अनुरोध गर्दै आजको यो कार्यक्रम केही पनि होइन, साधारण भेटघाट गरौँ। हाम्रो चाहिँ एउटा अङ्ग हामीबाट छुटेर जाँदै हुनुहुन्छ केही समय भयो भनेर हामी चाहिँ यसो चाहिँ भेटघाट गरेको मात्रै हौँ र चाहिँ हाम्रो मन मुटुको ढुकढुकी आदरणीय चाहिँ भक्त सरलाई जहाँ रहनु खुसी रहनु, जहाँ रहनु सफलता नै चुम्नु, नामको छोरो एक दिन बचोस्, केही छैन, त्यही भन्दै आजको यसमा चाहिँ अन्त्य गर्दछु। धन्यवाद सबैलाई, नमस्कार नमस्कार।